अन्यङहासेयो, नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नो साथी। आज हामी कोरियन भाषाको बारेमा जान्नेछौँ, यानि कि आजदेखि हामी कोरियन भाषा सिक्नेछौँ। कोरियन भाषा पढ्नको लागि के के कुराको आवश्यक पर्छ भनेर आज हामी यस भिडियोबाट विस्तृत रूपमा जानकारी लिनेछौँ। हेर्नुहोस् त, कोरियन वर्णमालालाई के भन्दो रहेछ भन्दा के भन्दो रहेछ? हानगुल। कोरियन वर्णमालालाई हानगुल भन्दो रहेछ। हानगुल बन्नका लागि के के आवश्यक पर्दो रहेछ भन्दा भवेल र कन्सोनेन्ट, यानि कि अक्षर र मात्राको हाम्रो के पर्दो रहेछ, जरुरत पर्दो रहेछ। जसमा हेर्नुहोस् त, बेसिक भवेल भनेको सिङ्गल मात्रा, मात्रा कतिवटा? 10वटा। कतिवटा? 10वटा। त्यस्तै हेर्नुहोस् त, कम्पाउन्ड भवेल भनेको मिश्रित मात्रा कतिवटा? 11वटा। टोटल कतिवटा हुँदो रहेछ भवेल? 21वटा। जसमध्ये बेसिक भवेल सिङ्गल मात्रा 10वटा, कम्पाउन्ड भवेल अथवा मिश्रित भवेल कतिवटा? 11वटा। त्यस्तै हेर्नुहोस् त, बेसिक सिङ्गल कन्सोनेन्ट भनेको के हो? सिङ्गल अक्षर कतिवटा? 14वटा। त्यस्तै हेर्नुहोस् त, डबल कन्सोनेन्ट यानि कि डबल अक्षर कतिवटा? 5वटा। टोटल कन्सोनेन्ट कतिवटा हुँदो रहेछ? टोटल अक्षर कतिवटा हुँदो रहेछ भन्दा 19वटा हुँदो रहेछ। अब हामीले बुझ्नुपर्ने कुरा, कोरियन वर्णमालाको लागि 19वटा अक्षर र 21वटा के हुनुपर्दो रहेछ? मात्रा हुनुपर्दो रहेछ। अब म तपाईलाई सजिलो तरिकाले कोरियन भाषा सिकाउने कोसिस गर्नेछु। अब म सुरु गर्छु है त। तपाईहरू एकछिन मान्नुहोला कि अङ्ग्रेजी सिक्न आउनुभएको छ र म तपाईहरूलाई अङ्ग्रेजी सिकाउन आएको छु। तपाईहरूलाई बिल्कुलै अङ्ग्रेजी आउँदैन र म तपाईहरूलाई अङ्ग्रेजी सिकाउन खोजिरहेको छु। हेर्नुहोस् त, म यहाँ के लेख्छु भन्दा, हेर्नुहोस् त, मैले यहाँ के लेखेँ भन्दाखेरि टिचर लेखेँ। तपाईँ र हामीलाई त आउँथ्यो र पो टिचर लेखेँ त। तपाईँले बुझ्नुभयो, मैले पनि बुझेँ, किनकि हामीलाई यो आउँछ। यदि यो अङ्ग्रेजी भाषा बिल्कुलै जिरो हुनुहुन्थ्यो भने उहाँहरूलाई म के गर्छु भन्दाखेरि उहाँहरूको लागि म जसलाई टिचर भनेर, तपाईँ र हामीलाई त टिचर भनेर थाहा भयो किनकि हामीलाई आउँछ, तर बिल्कुलै जिरोदेखि अङ्ग्रेजी सिक्नुहुन्थ्यो भने उहाँहरूलाई म के गर्छु भन्दा म उहाँहरूको लागि रोमनमा के लेख्छु, यहाँ टिचर लेख्छु। हेर्नुहोस् त, के लेख्छु? टिचर लेख्छु। अब हेर्नुहोस् है, जसले हजुरलाई यो बुझ्नुहुन्न थियो, जसले यो बुझ्नुहुन्न थियो टिचर भनेर, उहाँहरूले अब के गर्नुहुन्छ, मैले लेखाएको यो रोमनको टिचर देखेर ए यो माथिको के रहेछ, टिचर रहेछ भनेर बुझ्नुहुन्छ। हाम्रो लागि पनि कोरियन भाषा बिल्कुलै जिरो छ, हामी पनि यसरी नै सुरु गर्नेछौँ। हेर्नुहोस् त, म अब सुरु गर्छु है त। हेर्नुहोला, आशा गर्छु तपाईँहरूले बुझ्नुहुनेछ। अब यहाँ हेर्नुहोस् त, अब हामी कसरी सुरु गर्छौँ त भन्दाखेरि झट्ट हेर्नुहोस् त, के देखियो? 7 जस्तो देखियो हो। के देखियो? 7 जस्तो देखियो। 7 जस्तो कोरियन भाषामा के हुँदो रहेछ भन्दा के हुँदो रहेछ? 7 जस्तो ग हुँदो रहेछ। हरायो नभन्नु होला, मेरो ट्याबको स्क्रिन सानो छ, त्यही भएर सबै अक्षर एकैचोटि अट्दैन। म तपाईँहरूलाई तरिका सिकाउँछु र अन्तिममा सार्न पनि दिन्छु है त, पुरै दिन्छु, अहिले सिर्फ सिक्नु होला। हेर्नुहोस् त, 7 जस्तो हेर्दा के देखिन्छ? 7 जस्तो देखिनेलाई कोरियन भाषामा के भन्दो रहेछ? कोरियन भाषामा ग भन्दो रहेछ। हेर्नुहोस् त, थोरै फरक छ है। हामीले नेपालीमा हेर्नुहोस् त, नेपालीमा हामीले क ख ग भनेर पढायो हो, हो कि होइन? हो। तर हामीले कोरियन भाषामा थोरै फरक ढङ्गले पढ्छौँ। कोरियन भाषामा हामीले सुरुमा क होइन, सुरुमा ग न द भनेर पढ्छौँ है त। अलिकति फरक छ, म तपाईँहरूलाई स्पष्टसँग बुझाउने छु। हेर्नुहोस् त, अब हेर्नुहोस्, हाम्रो लागि कोरियन भाषा बिल्कुलै जिरो छ, हो कि होइन? अब यहाँ हेर्नुहोस् त, झट्ट हेर्नुहोस् त, के देखियो? के देखियो? यो 7 देखियो। हेर्नुहोस् है, यो एकचोटि हेर्नुहोस् त हजुरले, यो के देखियो? 7 देखियो। 7 जस्तो कोरियन भाषामा के हुँदो रहेछ भन्दा कोरियन भाषामा के हुँदो रहेछ? 7 जस्तो ग हुँदो रहेछ। अब हेर्नुहोस् त, यो 7 हो त? होइन, यो कोरियन भाषाको ग नै हो। के हो? ग नै हो। तर हाम्रो लागि नयाँ छ कोरियन भाषा, त्यही भएर म तपाईलाई हेर्नुहोस् है, मैले तपाईलाई यसो गर्नुहोस् अनि सिधा ल्याउनुहोस्, यो के हुन्छ? ग हुन्छ भनेर सिकाएको थिएँ भने तपाईँले कहिले पनि सिक्नुहुन्न थियो। मैले तपाईँलाई के भने, हामी 7 भनेर चिन्छौँ, झट्ट हेर्दा के देखिन्छ? 7 देखिन्छ। त्यही भएर मैले तपाईँलाई 7 जस्तो के हुन्छ भनेर पढाउँदैछु, ग हुन्छ भनेर पढाउँदैछु। यसरी तपाईँलाई सिक्न सजिलो हुन्छ है त। आशा गर्छु बुझ्नुभयो होला। जस्तै हेर्नुहोस् त, बाटोमा हामी हिँडिरहेको हुन्छौँ, एउटा कुकुर देख्छौँ, हामी के भन्छौँ? अरे ठ्याक्कै कुकुर त मेरो घरको जस्तो रहेछ यार भन्छौँ नि, तर घरको हो त होइन, त्यस्तै देखियो नि त। त्यही भएर हजुरले बुझ्नुपर्ने कुरा के छ भन्दा 7 त होइन यो, तर हामीले सुरुचोटि भएकोले बुझ्नका लागि हामीले 7 जस्तो ग भनेर पढ्नुपर्छ। के भनेर पढ्नुपर्छ? 7 जस्तो ग भनेर पढ्नुपर्छ। मेरो ट्याबको स्क्रिन सानो छ, त्यही भएर म तपाईँहरूलाई एउटा एउटा अक्षर पढाउँछु। बाँकी सार्नका लागि म तपाईँहरूलाई एकमुष्ट रूपमा दिन्छु है त। अब यहाँ हेर्नुहोस् त, 7 जस्तो के भएको थियो भन्दा 7 जस्तो के थियो हाम्रो? 7 जस्तो ग थियो। के थियो? ग थियो। त्यस्तै हेर्नुहोस् त, झट्ट हेर्दा के देखिन्छ यो? झट्ट हेर्दा एल देखिन्छ। एल जस्तोलाई कोरियन भाषामा के भन्दो रहेछ भन्दा के भन्दो रहेछ? न भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, झट्ट हेर्दा सी देखिन्छ। के देखिन्छ? सी देखिन्छ। सी जस्तोलाई कोरियन भाषामा के भन्दो रहेछ भन्दा के भन्दो रहेछ? द भन्दो रहेछ। अब हेर्नुहोस् त, यो 5 हो, यो 5 लाई उल्टो पार्दा कस्तो हुन्छ? समथिङ उल्टो पार्दा समथिङ यस्तो हुन्छ है। कस्तो हुँदो रहेछ? यस्तो हुन्छ। उल्टो 5 लाई कोरियन भाषामा के भन्दो रहेछ? कोरियन भाषामा र भन्दो रहेछ। के भन्दो रहेछ? कोरियन भाषामा उल्टो 5 लाई के भन्दो रहेछ? र भन्दो रहेछ। हेर्नुहोस् है, अब हामीले म्याथ पढेको छौँ। झट्ट हेर्नुहोस् त, यो के देखियो? वर्गाकार अथवा चतुर्भुज आकार देखियो। चतुर्भुज आकारलाई कोरियन भाषामा के भन्दो रहेछ? म भन्दो रहेछ। चतुर्भुज आकारलाई के भन्दो रहेछ? म भन्दो रहेछ। अब हेर्नुहोस् त, झट्ट हेर्नुहोस् त, के देखियो? यो देखियो। योलाई बिचमा काट्दा कोरियन भाषामा के भन्दो रहेछ? कोरियन भाषामा ब भन्दो रहेछ। के भन्दो रहेछ? ब भन्दो रहेछ। अब यहाँ हेर्नुहोस् एकचोटि, यो वाइ हो, यो वाइलाई उल्टो पार्दा कस्तो हुन्छ? समथिङ यस्तो हुन्छ हो। उल्टो वाइलाई कोरियन भाषामा के भन्दो रहेछ भन्दा के भन्दो रहेछ? स भन्दो रहेछ। हेर्नुहोस् त, अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने यो अक्षर हेर्नुहोस् है, यो अक्षर, यो अक्षर र यो अक्षर तिनटा के हुन्छ? उस्तै देखिन्छ। त्यही भएर यो तिनटा अक्षर सजिलो तरिकाले सम्झिन सक्ने र याद आउन सक्ने गरेर म तपाईँहरूलाई सिकाउँछु है त। हेर्नुहोस् त, अब हेर्नुहोस्, तपाईँहरूले सम्झिनु पर्ने कुरा के छ भन्दाखेरि एकछिनलाई मान्नु होला, यो बिचको भनेको चाहिँ चोक हो। यो के हो? चोक हो। एकछिन हेर्नुहोस् है, बिचको चोक हो। यो पनि बाटो, यो पनि बाटो र यो पनि बाटो, तिनटै बाटो के छ? यहाँ तिनटा बाटो छ हो। हेर्नुहोस् है, तिनटा बाटो छ। तिनटा बाटो के छ? यो पनि खुल्ला छ, यो पनि खुल्ला छ र यो पनि खुल्ला छ। हेर्नुहोस् है, तिनटै बाटो खुल्ला छ भने हेर्नुहोस् है, यो पनि बाटो खुल्ला, यो पनि खुल्ला, यो पनि खुल्ला छ, यो पनि खुल्ला छ, तिनटै बाटो खुल्ला छ भनेदेखि यसलाई भनिन्छ कोरियन भाषामा के भन्दो रहेछ? स भन्दो रहेछ। आशा गर्छु बुझ्नुभयो होला। हेर्नुहोस् त, यो बाटो पनि खुल्ला, यो पनि खुल्ला, यो पनि खुल्ला, तिनटै बाटो खुल्ला छ भने यसलाई भनिन्छ हामीले के भन्दो रहेछ? स भनिन्छ। त्यस्तै हेर्नुहोस् त, तिनटै बाटो खुल्ला के थियो? स थियो। अब के गर्छु म? माथिको बाटो के गर्छु? बन्द गर्छु। माथिको बाटो बन्द गर्दा कोरियन भाषामा के हुँदो रहेछ? ज हुँदो रहेछ। के हुँदो रहेछ? ज हुँदो रहेछ। अब यहाँ हेर्नुहोस् त, तिनटै बाटो खुल्ला, अघि के भएको थियो? स भएको थियो। के भएको थियो? स भएको थियो। अब हेर्नुहोस् त, दुईटा बाटो खुल्ला तर माथिको बाटो के हुन्छ? बन्द हुन्छ भने त्यसलाई कोरियन भाषामा के भन्दो रहेछ? ज भन्दो रहेछ। के भन्दो रहेछ? ज भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, तिनटै बाटो खुल्ला, बाटो बन्द, त्यस्तै हेर्नुस् त, तिनटै बाटो खुल्ला के थियो? तिनटै बाटो खुल्ला स, माथिको बाटो बन्द ज। अब बाटो पनि बन्द हुन्छ र टावर गाडिन्छ भने यसलाई भनिन्छ हजुरलाई कोरियन भाषामा छ। के भन्दो रहेछ? छ भन्दो रहेछ। यहाँ हेर्नुहोस् त, तिनटै बाटो खुल्ला स, माथिको बाटो बन्द ज, तिनटै बाटो खुल्ला बाटो पनि बन्द र टावर गाडिन्छ भने यसलाई के भन्दो रहेछ? छ भन्दो रहेछ। के भन्दो रहेछ? छ भन्दो रहेछ। आशा गर्छु तपाईहरुले यो अब बिर्सिनु हुन्न, बुझ्नुभयो होला। अब यहाँ हेर्नुहोस् त, यदि मैले तपाईलाई तिनटै बाटो खुल्ला स, माथिको बाटो बन्द ज, बाटो पनि बन्द हुन्छ र टावर गाडिन्छ, यो छ हुन्छ भनेर नसिकाएको थिएँ भने तपाईले यसलाई स, यसलाई ज र यसलाई छ पनि भन्न बेर्लाउनु हुन्न थियो। किन? हेर्नुहोस् त, यो तलको के छ, सबै तिनटै उस्तै देखिन्छ। यो तिनटा अक्षर झुक्किन सक्ने भएकोले मैले तपाईलाई आफ्नो तरिकाले, सजिलो तरिकाले, याद आउने तरिकाले सिकाएँ। आशा गर्छु तपाईहरुले बुझ्नुभयो होला। त्यस्तै हेर्नुहोस् त, अब ल हेर्नुहोस् त, त्यसो भएदेखि तिनटै बाटो खुल्ला के थियो हाम्रो? के थियो? स थियो। नझुक्किनुहोस् है, के थियो? स थियो। अब हेर्नुहोस् त, नेपालीको सुन्ना इङ्ग्लिसको ओ, कोरियन भाषामा के थियो भन्दाखेरि के हुँदो रहेछ? अ हुँदो रहेछ। नेपालीको सुन्ना इङ्ग्लिसको ओ, कोरियन भाषामा के हुँदो रहेछ? अ हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, तिनटै बाटो खुल्ला के थियो? स थियो। माथिको बाटो बन्द के थियो? ज थियो। तिनटै बाटो खुल्ला माथिको बाटो बन्द हुन्छ भने यसलाई ज भनिन्छ। के भन्दो रहेछ? ज भनिन्छ। त्यस्तै हेर्नुहोस् त, तिनटै बाटो खुल्ला बाटो बन्द र टावर गाडिन्छ भने यसलाई भनिन्छ हजुरलाई कोरियन भाषामा के भन्दो रहेछ? छ भनिन्छ। के भन्दो रहेछ? छ भनिन्छ। त्यस्तै हेर्नुहोस् त, यो एफ हो कि होइन? हो। यो एफलाई उल्टो पार्दा कस्तो हुन्छ? समथिङ कस्तो हुन्छ? यस्तो हुन्छ। हो। उल्टो एफलाई कोरियन भाषामा के भन्दो रहेछ? के भन्दो रहेछ उल्टो एफलाई? ख भन्दो रहेछ। के भन्दो रहेछ? उल्टो एफलाई ख भन्दो रहेछ। हेर्नुहोस् त, झट्ट हेर्दा यो के देखिन्छ भन्दा झट्ट हेर्दा इङ्ग्लिसको ई देखियो। इङ्ग्लिसको ईलाई कोरियन भाषामा के भन्दो रहेछ भन्दा के भन्दो रहेछ? थ भन्दो रहेछ। इङ्ग्लिसको ईलाई कोरियन भाषामा के भन्दो रहेछ? थ भन्दो रहेछ। अब यहाँ हेर्नुहोस् त, झट्ट हेर्दा यो के देखियो? झ्याल देखियो। झ्याल आकारलाई कोरियन भाषामा के भन्दो रहेछ? फ भन्दो रहेछ। के भन्दो रहेछ? फ भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, नेपालीको सुन्ना इङ्ग्लिसको बाटो बन्द हुन्छ र टावर गाडिन्छ भने यसलाई भनिन्छ हजुरलाई कोरियन भाषामा के भन्दो रहेछ? ह भन्दो रहेछ। हेर्नुहोस् है, के भन्दो रहेछ? ह भन्दो रहेछ। नेपालीको सुन्ना इङ्ग्लिसको हो, बाटो पनि बन्द हुन्छ र टावर गाडिन्छ भने यसलाई भनिन्छ हजुरलाई कोरियन भाषामा ह भनिन्छ। ह, नझुकिनुहोस् है, के भन्दो रहेछ? ह भन्दो रहेछ। मैले तपाईहरुलाई सिङ्गल अक्षर 14वटा पढाएँ। के पढाएँ? सिङ्गल अक्षर 14वटा पढाएँ। जसमध्ये मैले के के पढाएँ भन्दाखेरि हेर्नुहोस् त, तपाईलाई मैले 7 जस्तो ग भनेर पढाएँ हो। हेर्नुहोस् त, एल जस्तो न पनि भनेर पढाएँ। हेर्नुहोस् है, 7 जस्तो ग, एल जस्तो न, सी जस्तो द, उल्टो 5 जस्तो र, चतुर्भुज आकारको म, युलाई बिचमा काटियो ब, तिनटै बाटो खुल्ला स, नेपालीको सुन्ना इङ्ग्लिसको के थियो? अ, तिनटै बाटो खुल्ला बाटो बन्द ज, तिनटै बाटो खुल्ला बाटो बन्द र टावर गाडिन्छ भने छ, उल्टो एफलाई ख, इङ्ग्लिसको इलाई थ, झ्याल आकारलाई फ, नेपालीको सुन्ना इङ्ग्लिसको बाटो बन्द हुन्छ टावर गाडिन्छ भने यसलाई के भने? ह भने। मैले तपाईहरुलाई 14वटा अक्षर पढाएँ। त्यस्तै गरी म तपाईहरुलाई अब 5वटा डबल कन्सोनेन्ट यानि कि डबल अक्षर पढाउँछु। हेर्नुहोस् है त, हेर्नुहोस् त, जसरी हामीले यहाँ हेर्नुहोस् है, जसरी हामीले 1 + 1 जोड्दा कति हुन्छ? 2 हुन्छ। परिवर्तन भयो। हेर्नुहोस् त, अब यसरी यहाँ हेर्नुहोस् त एकचोटि, 7 जस्तो ग हो, 7 जस्तो के थियो? ग थियो। ग प्लस ग, अब ग नभनेर यसलाई भनिन्छ हामीले अब के भन्दो रहेछ? क भन्दो रहेछ। हेर्नुहोस् है, के भन्दो रहेछ? क भन्दो रहेछ। एउटा आइमा ग, डबल आइमा के? क। हेर्नुहोस् है, 7 जस्तो ग, 7 जस्तो ग, ग प्लस ग, एउटा आएमा ग, डबल आएमा के हुँदो रहेछ भन्दा डबल आएमा कोरियन भाषामा के हुँदो रहेछ? क हुँदो रहेछ। के हुँदो रहेछ? क हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, सी जस्तो के थियो? सी जस्तो द थियो, the plus the. अब द नभनेर यसलाई भनिन्छ हामीले कोरियन भाषामा के भन्दो रहेछ भन्दा के भन्दो रहेछ? क भन्दो रहेछ। एउटा आएमा the, double आएमा त। नझुक्नुहोस् है, तपाईहरुलाई मैले प्लस गरिरहेको छु बिचमा, ताकि कहाँबाट आयो भन्दाखेरि 7 जस्तो ग दुईटा आउँदा क हुँदो रहेछ, एउटा आउँदा ग नै हुन्छ। सी जस्तो द दुईटा आएमा त हुँदो रहेछ, एउटा आएमा द नै हुँदो रहेछ भनेर सजिलो होस् भनेर गर्दैछु है। अब हेर्नुहोस् त, युलाई बिचमा काट्दा के थियो? ब थियो, ब प्लस ब। अब ब नभनेर यसलाई भनिन्छ हामीले के भनिन्छ भन्दा के भनिन्छ कोरियन भाषामा यसलाई के भन्दो रहेछ? प भन्दो रहेछ। हेर्नुहोस् त, एउटा आएमा ब, डबल आएमा प हुन्छ। अब यहाँ हेर्नुहोस्, तिनटै बाटो खुल्ला के थियो? स थियो, स प्लस स, स एउटा भए पनि स नै हुन्छ, डबल भए पनि के हुन्छ? स नै हुन्छ। तर यसको मिनिङ चाहिँ के हुन्छ? फरक हुन्छ है। के हुन्छ अरे? यो एउटा मात्रै आयो भने मिनिङ फाल्टै हुन्छ, यो डबल आयो भने के हुन्छ? मिनिङ फाल्टै हुन्छ, बुझ्नु होला है। अब हेर्नुहोस् त, तिनटै बाटो खुल्ला के थियो? स थियो, बाटो बन्द के थियो? ज थियो, ज प्लस ज। अब ज नभनेर यसलाई भनिन्छ हजुरलाई कोरियन भाषामा के भनिन्छ भन्दा के भन्दो रहेछ कोरियन भाषामा? यसलाई भनिन्छ च। एउटा आएमा ज, डबल आएमा च। हेर्नुहोस् है, मैले तपाईहरुलाई अहिले पढाएँ क, त, प, स, अनि के पढाएँ? तिनटैबाट खुल्ला बाटो बन्दा के आए? च पढाएँ। हेर्नुहोस् त, मैले तपाईलाई क पढाएँ, डबल ग आउँदा क हुँदो रहेछ, डबल the आउँदा त हुँदो रहेछ, डबल प आउँदा के हुँदो रहेछ? प आउँदा हुँदो रहेछ। एउटा भए पनि डबल भए पनि स स नै हुन्छ, तर मिनिङ के हुन्छ? फरक हुन्छ। हेर्नुहोस् त, तिनटैबाट खुल्ला बाटो बन्दा ज, डबल ज आएमा के हुँदो रहेछ? च हुँदो रहेछ। मैले तपाईहरुलाई 19वटा अक्षर र 21वटा मात्रा हुन्छ भनेको थियो। 19वटा अक्षरमा मैले तपाईहरुलाई ग न द र म ब स, अ ज छ, ख थ फ पनि पढाएँ र डबल अक्षर 7 जस्तो ग दुईटा हुँदा क, डबल the आउँदा त, डबल ब आउँदा प, एउटा भए पनि डबल भए पनि स स नै हुन्छ, डबल ज आएमा के च हुन्छ भनेर 19वटा अक्षर पढाएँ। आशा गर्छु केही न केही बुझ्नुभयो होला। अब यहाँ हेर्नुहोस् त, भरे हामीले कसरी पढ्ने त? अब हामीले पढ्नु त पर्यो हो कि होइन? हामीले पढ्दाखेरि कसरी पढ्ने भनेर सोध्नुहुन्छ होला, म तपाईँलाई भनिहाल्छु। एकैचोटिमा आउन्न, अर्काको भाषा हो, अभियसली गाह्रो हुन्छ। तर तपाईँहरूले के गर्ने भन्दाखेरि यहाँनिर यहाँ हेर्नुहोस् है, यहाँनिर 7 जस्तो ग, एल जस्तो न, सी जस्तो द, उल्टो 5 जस्तो र, यसरी लेख्ने है। अनि तपाईँले के गर्ने भन्दाखेरि एकचोटि नेपालीमा ग लेख्ने, त्यसपछि तपाईँले के गर्ने भन्दा 7 जस्तो ग, 7 जस्तो ग, 7 जस्तो ग, 7 जस्तो ग, 7 जस्तो ग भन्दै पल्लो पेजदेखि पल्लो पेजको पल्लो छेउसम्म लेख्नुभयो भने अभियसली आउँछ। एल जस्तो न, एल जस्तो न, एल जस्तो न, एल जस्तो न भन्दै पढ्नुभयो भने आधी घन्टामै आउँछ है त। आशा गर्छु तपाईहरुलाई मेरो यो आज पढाएको 19वटा अक्षर हैन, आज मैले पढाएको तपाईलाई सिम्पल कन्सोनेन्ट र डबल कन्सोनेन्ट बुझ्नुभयो होला भन्ने आशा गर्छु। म मात्राको भिडियो लिएर फेरि आउनेछु। आजको लागि यति नै। 감사합니다। धन्यवाद।